आज चाहिँ म कोरियाको गाउँमा आएको छु होइन। देख्न सक्नुहुन्छ पुरै गाउँ हो यो, जङ्गलको मुनि हो पुरै। हेर्नु भने यो जङ्गल छ, हेर्नुहोस् पुरै जङ्गल हो। नेपालको जस्तो जङ्गलमा बाँदर हुने जनावरहरू, जङ्गल जनावरहरू, मृग र चराहरू बाहेक केही भेटिँदैन यता। यस्तो छ यो कोरियाको गाउँ हो। सर्लक्क भित्रपट्टि छ जङ्गलको मुनि। हेर्नु कल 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 पानीको, हेर्नु पानी पनि यहीँ छ। यो चाहिँ नेचुरल हो है, टक्क माथि पहाडबाट पलाएर आएको पानी हो यो। त्यो सेम हाम्रो गाउँ जस्तै छ यो। यहाँ केही फरकै छैन कि त्यही रोडहरू, गाउँको रोडहरू पनि पिच छ। ल हेर्नु सर्लक्क पिच देख्न सक्नुहुन्छ। र यहाँ चेरी, के अरे चेरी हो के जाति हो यो, फलफुल पनि छ यहाँ। अनि कस्तो रमाइलो ढिकुर कराएको पनि सुन्न सक्नुहुन्छ यहाँ। यस्तो शान्त के पिसफुल, पानीको आवाज, पानी बगेको आवाज, त्यसपछि ढिकुर कराएको आवाज, अनि चराहरू चैँ र चुइँ गरिरहेछन्। अनि नेपालमा अस्तिले हेर्नु घरमा कुकुर पाल्छन् क्या गेटमा। पहिला पहिला कोरियनहरूले खानाको लागि पाल्थे कुकुर, अहिले चाहिँ गेटको सुरक्षाको लागि मस्त सुतिरह। यता हेर्नुभयो भने यहाँ चाहिँ तिल खेती गरिरहेको रहेछ यो गाउँमा, सर्लक्क तिलै तिल लगाएर रहेछ। यो चाहिँ मृग चाहिँ भित्र नछिरोस् भनेर होला है यो जाली लगाएको बाहिरबाट। मैले आउँदा बाटोमा पनि मृग देखेको थिएँ, एउटा मृग चाहिँ भाग्दै थियो बाटोमा। यो चाहिँ गाउँ हेर्नुहोस्, घरहरू क्या शान्त बस्छन्। अब कोरियाको र नेपालको गाउँको फरक तुलना गर्दाखेरि चाहिँ नेपालको गाउँमा चाहिँ के हुन्छ भने तपाईँको पर्याप्त स्रोत साधनहरू पुगेको हुँदैन, गाडीहरू रोडहरू त्यस्तो हुँदैन। यहाँ चाहिँ तपाईँको यहाँबाट 20 मिनटमा बजार सबै पुगिन्छ क्या, यहाँबाट गाडीबाट 10देखि 20 मिनटमा। हेर्नु यहाँ पनि तिल खेती गरिरहेछन् कोरियामा, यो तिल हो, तिल खेती गरिरहेछन् यहाँ पनि। अनि उतापट्टि चाहिँ सर्खण्डा थोरै देखिन्छ, जाली लगाएको कि सर्खण्डा चाहिँ सायद दम्सी पनि हो होला यता कोरियामा। यो चाहिँ पानी, नेचुरल पानी हो, चट्ट यतानिर नि आउँछ। यस्तो यो भयो, त्यसपछि यता भयो। अनि घर चाहिँ कति राम्रो राम्रो होइन, यस्तो गाउँमा भए पनि घर चाहिँ कति राम्रो राम्रो घर बनाएर बसेका छन् यिनीहरू भोटेहरू। हेर्नुहोस् कलल्ल पानी बगिरह, यो हो नि त होइन। र यस्तो गाउँको बिचमा नि यो खोलामाथि पुल बनाइदिएको छ, यो एउटा भयो, त्यहाँ एउटा भयो, त्यहाँ नमस्तिर एउटा भयो, यो एउटा भयो। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ है एउटा ठुलो रुख छ, यो पुरानो, एकदम पुरानो रुख हो, यसलाई चाहिँ कभर गरेर राखिरहेको छ। अनि अलि अस्ति म आउँदा चाहिँ यसमा भिटामिनहरू के सलाइन पानी चढाइरहेको थियो। त्यसको बारेमा विस्तृत जानकारी भएन मलाई, तर यो रुखको संरक्षण चाहिँ गरिरहेको, ठुलो छ यो रुख। अनि यस्तो गाउँतिर चाहिँ किन गएको भन्नु होला, मलाई चाहिँ हाम्रो गाउँको ठ्याक्कै याद आउँछ कि। यो चाहिँ अलि थोरै उकालै छ, हिँडेर पिच रोड भए पनि अलि उकालै छ, हिँडेर यहाँ हिँड्दा मजा आउँछ। अनि जङ्गलको बाटो जस्तो पनि भयो, शीतलो पनि एकदम शीतलो। अहिले गर्मी कति छ, 34 डिग्री होला सायद, 34-35 होला चाहिँ लास्टै गर्मी छ। पसिनाले चाहिँ रुममा सुतिराख्नुभन्दा त्यो एसीको हावा खाइराख्नुभन्दा यहाँ चाहिँ गाउँतिर आयो भने हावा, नेचुरल हावाहरू पनि खान पाइन्छ, एकदम राम्रो छ क्या यो ठाउँ। फेरि हेर्नु सर्लक्कै एकदम शान्त रह्यो यिनीहरू। अब आज चाहिँ घर छैनन् किनकि काम गर्न अब सहरतिर आफ्नो काम गर्न गयो होला। आज चाहिँ हाम्रो छुट्टी छ र म यहाँ धुपी खेती पनि गर्छन्। हेर्नुहोस् यो धुपी मजाले धुपी लगाइरह है, देख्नुहुन्छ यो धुपी हो। यो माटो छैन हेर्नु, पुरै ढुङ्गै ढुङ्गा छन्, केक्रा नै केक्रा छन्, तैपनि धुपी खेती गरिरहेको यिनीहरूले। यो चाहिँ कोरियाको गाउँ हो, माथि देख्न सक्नुहुन्छ यो पुरै यो पहाड हो, पहाड जङ्गलै जङ्गल छ र यहाँबाट दुईवटा खोला बग्छन् सानो सानो। यो बिहिबार हो होइन, बिहिबार चाहिँ काम छ, हाम्रो चाहिँ गर्मी बिदा भएर काम छैन। अनि हेर्नुहोस् यो घर नजिकै पुरै मकै खेती लगाएको छ, पुरै यो मकै खेती हो, यो सर्लक्कै मकै हो।
अनि यहाँ चाहिँ बाँदरको समस्या हुन्न, मृगको समस्या हुन्छ। अनि यहाँका मान्छेहरूले चाहिँ कस्तो भने फुर्सदको बेला नि तपाईँको यो पिच रोड भयो होइन, पिच रोडको छेउमा चाहिँ तपाईँको थोरै जग्गा खाली भयो, यो खाली भयो नि त। अब यो खाली भएपछि के थियो भन्दा यिनीहरूले भित्रबाट माटो, यो भित्रबाट माटो ल्याएर बाहिर हालेर अनि यिनीहरूले चाहिँ पुरै यो के भन्छ, यो भटमास होला सायद, यो भटमास लगाइरहेको सर्लक्क हेर्नु रोडको छेउमा। अनि यता पनि देख्न सक्नुहुन्छ यो थोरै जग्गा बाँकी रह, यहाँ पनि यिनीहरूले ढुङ्गा लगाएर, उता ढुङ्गा लगाएर यहाँ पनि एक हात जति जग्गा छ। अनि यसो नि भटमासहरू तरकारीहरू रोपे छ। अनि कसैले आक्रमण नखाओस्, मृगहरूले नखाओस् भनेर चाहिँ जाली पनि लगाएको वनस्पति छ। यसलाई चाहिँ फल वृक्ष प्लास्टिकले कभर गरेको छ ताकि किराहरूले नखाओस्, नबिग्रियोस् भनेर। अनि यहाँ चाहिँ एउटा स्याउ छ कि, यो स्याउ छ यहाँ, सानो खाले स्याउ हो होइन, तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ सानो खाले स्याउ हो होइन। अनि अलि तल चाहिँ आरुहरू पनि छ होइन, तर तिनीहरूलाई चाहिँ प्लास्टिक कभर गरे छैन, किनकि घर अगाडि सर्लक्क यति यति जग्गा नि बाँझ खाली नराख्ने कोरियनहरू भनेको यस्ता हुन्छन्। हेर्ने घर कति राम्रो चट्ट मिलेको होइन, देख्न सक्नुहुन्छ सर्लक्क खोलो सर्र बगिरह। अनि यता पनि हेर्नु सर्लक्क कति राम्रो छ, ढिकुर कराह। अनि यहाँ कोरियामा चाहिँ तपाईँको टिभीहरू पनि फालिरह क्या, यो टिभी भनेको चल्ने नै हो है, राम्रो उ भएको। अनि यिनीहरूले स्टिकर टाँसिदिएको छ, यो चाहिँ चल्छ कि चल्दैन सबै स्टिकर टाँसिदियो नि। राइस कुकर नि छ यहाँ तपाईँको चाहिँ, कुनै बिग्रेका नि छ नि त, कुनै अलि पुरानो भएर फ्याँकिदिएका हुन् कि, धेरै प्रयोग गर्दैन, यिनीहरूको समय हुन्छ सबै कुराको प्रयोग गर्ने। ल हेर्नु यो सानो खोलालाई पनि टक्क व्यवस्थित गरेर, अहिले त सानो छ, फेरि बर्खामा त ठुलो हुन्छ नि त, अब भन्नाले अब पानी ठुलो आउँदा यो माथिसम्मै आउँछ, पुल राखेको छ। त्यसपछि यो हेर्नुहोस् यता नि गाउँहरू भयो, ट्र्याक्टरहरू सबै छ। यिनीहरू आधुनिक खेती गर्ने यिनीहरू भनेको सिलाम लाखा चाहिँ सिलाम भयो। अनि यहाँ चाहिँ खुर्सानी खेती गरिरह। अब यहाँ चाहिँ तपाईँहरू अब यो खुर्सानी सर्लक्क पाक्यो, पाकिसकेपछि टिप्न पऱ्यो, टिप्न पऱ्यो त अनि घरका परिवार त काममा हुन्छन्। शनिबार आइतबार यस्तै बेला अलुवा खोज्छ क्या विदेशीहरूलाई, घन्टाको नेपाली 1000 रुपियाँ दिएर अनि काममा बोलाउँछ।